81,80,000, 82,80,000 rupees सिक्किमको गरिब जनताको यो कोषबाट यो खर्च हुँदैछ। र यो किसिमको कुरालाई त म अब त खण्डन पनि गर्दिनँ। यो केवल चाहिँ यो जनताहरूको अगाडि ल्याएर, तपाईँहरूको माध्यमबाट जनमानिसमा अगाडि ल्याएर चाहिँ यो कुराहरूको हामी प्रतिवाद गर्नुपर्छ। अब म कुरा गर्छु यो एडभर्टाइजमेन्टको। सत्तापक्षको अब हामी कतिजना, अब मैले यो मेरो कुरा होइन है, कतिजनाले भन्दो रहेछ कि सरकारको उच्च पदमा बस्नेहरूलाई चाहिँ एउटा नयाँ नाम दिएको रहेछ नि, यो तपाईँहरूले पनि सुन्नु भएको छ कि छैन? प्राइमरी उयोबाट अनर्स गरेको अरे नि त, अनर्स गरेकोहरूले चलाउँछ अरे नि त, प्राइमेरी युनिभर्सिटीमा अनर्स गरेको भन्दा मैले भनेको होइन, यो मैले कता कता सुनेँ, प्राइमेरी युनिभर्सिटीमाबाट चाहिँ अनर्स गरेकोहरूमा चाहिँ सत्ता छ। र कतिजनाले चाहिँ मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ नियुक्ति गरेको छ हिजो डाक्टर थोमस चाण्डीको, त्यो नियुक्ति चाहिँ त्यसको एडभर्टाइजमेन्ट चाहिँ 2017मा दिएको थियो भनेर भन्दैछ। हेर्नुहोस् है, अब 2017 भनेपछि एसडिएफ पार्टी रहेछ नि त है, एसडिएफ पार्टीले 2 वर्षमा एपोइन्टमेन्ट गरेको थिएन रहेछ त। र यस्तै किसिमको कुराहरूलाई लिएर नै हामीले प्रतिवाद गरेको थियौँ त भनेर भन्दाखेरि चाहिँ जो चाहिँ ठुला बडाहरूको एडभर्टाइजमेन्ट थियो त्यो पनि 2-3 साल अगाडिको कुरो, त्यो चाहिँ एपोइन्टमेन्ट गर्ने। र एसएनटीमा तपाईँहरूले स्मरण गराउन चाहन्छु, एसएनटीमा चाहिँ के भन्दैछ सरकारले अर्कोपट्टि भनेर भन्दाखेरि चाहिँ पहिलाको सरकारले गलत प्रकारले एपोइन्टमेन्ट गरेको छ, त्यसै कारण हामी निकाल्ने प्रक्रिया गर्दछौँ, त्यसो भन्यो होइन त, त्यसो भन्यो नि त अस्ति एसएनटीमा त्यही कुरा भन्यो नि त, गलत प्रकारले गरेको छ। अन्त यो किन चाहिँ यस्तो प्रकारले दोहोरो नीति गर्दछ त? यो किन चाहिँ यस्तो प्रकारले दोहोरो नीति गर्दछ त? यो जनताले र जनमानिसले यो कुरा बुझ्नुपर्छ। हामीलाई सिक्किम स्टेट पल्युसन कन्ट्रोल बोर्डमा अध्यक्ष चाहिएको छ, चाहिएको छ हामीलाई। के सिक्किममा जान्ने, बुझ्ने अथवा पर्यावरणमा चिन्तित भएको मानिसहरू थिएन? यति समेत कि एसकेएममा नै, एसकेएम भित्रमा नै यो जुन चाहिँ क्राइटेरिया फुलफिल गर्छ, जो चाहिँ अब पहिलादेखिको पार्टीमा खटेको थियो, उहाँहरू थिएन भन्ने तपाईँहरूलाई म तपाईँहरू माध्यमबाट प्रश्न सोध्न चाहन्छु। नोटिफिकेसनमा के भनिएको थियो भनेर भन्दाखेरि चाहिँ 1 तारिक अप्रेलदेखिको लिएर चाहिँ कुनै कस्तै प्रकारको एक्सटेन्सन रिइम्प्लोइमेन्ट दिँदैन, जति भयो भयो भन्ने खालको कुरो गरेको थियो भनेर भन्दाखेरि चाहिँ साँच्चै नै 1 तारिक अप्रेलको गरिमा सरकारले राखेको जस्तो मलाई लाग्यो। सामान्यतः हामीले आम उयसले अप्रेल फुल बनाएको चाहिँ हिजोको जुन चाहिँ प्रकारले चाहिँ थोमस चाण्डी उहाँलाई जुन चाहिँ प्रकारले एपोइन्टमेन्ट गरेको थियो, त्यो सबै पुरानो बाचाहरूदेखिको लिएर त्यो सबै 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 धजिया उडेको छ। र अहिले त म भन्नु नै भन्ने भन्दाखेरि त यसरी आएर बोल्नु पनि मन पर्दैन, किन भन्दाखेरि नि सरकारले लाज पचाइसक्यो। मैले बारम्बार भन्ने गर्थेँ, भिजनलेस, क्लुलेस, होपलेस भनेर गर्थेँ। अहिले सरकार चाहिँ सेमलेसको म सङ्ख्या दिन्छु। सरकारले एकदमै सेमलेस प्रकारले काम गरिरहेको छ। फेरि म अब यो किसिमको अब टेक्निकलिटिजहरू हेर्नुहोस् है, अब यो किसिमको जो चाहिँ थोमस चाण्डी, डाक्टर थोमस चाण्डी उहाँलाई अपोइन्टमेन्ट गरेको छ, हुनु चाहिँ अब त्यो डाइरेक्टली त्यो टेक्निकल भाषामा गरौँ भनेर भन्दाखेरि चाहिँ त्यो रुल 100 र रुल 102 of Sikkim Government Service Rule 1974को अन्तर्गतमा आउँदैन। तर के हो भनेर भन्दाखेरि चाहिँ मोटामोटी हामी कुरा बुझ्छौँ। यसरी अवकाश प्राप्त भइसकेको मानिसलाई फेरि ल्याएर चाहिँ स्टेट पल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष बनाउने र साथैमा प्रति मास 2 लाख रुपियाँको स्यालेरी, 2 लाख रुपियाँको स्यालेरी दिँदैछ, तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु। त्यति मात्रै नभएर एचआरए, हाउस रेन्ट एलाउन्स भनेर भन्छौँ हामीले, 15 प्रतिशतले दिँदैछ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ प्रति मास 30,000 रुपियाँको घरको उयो पनि, हाउस रेन्ट एलाउन्स पनि। भन्नुको मतलब चाहिँ आज सिक्किमको अब यो डमाडोल स्थिति छ। हामीले देख्दैछौँ कि गरिबहरूलाई चाहिँ यहाँनिर 84 घरलाई चाहिँ इभिक्सन नोटिस दिइरहेको छ। एसएनटीमा उहिलेदेखिको कार्य गर्ने कार्यरतहरूलाई चाहिँ टर्मिनेसनको कुराहरू गर्दैछ। र उहाँलाई हामीले मिडियाको मार्फतबाट हामीले के देख्यौँ भनेर भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सिक्किम स्टेट पल्युसन कन्ट्रोल बोर्डको अध्यक्ष अर्थात् चेयरपर्सन अथवा चेयरम्यानको रूपमा हिजो उहाँलाई नियुक्त गरेछ। यो सन्दर्भमा म के भन्नु चाहन्छु भनेर भन्दा पहिला सुरु त थोमस चाण्डी साहबलाई, डाक्टर थोमस चाण्डी साहबलाई धेरै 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 बधाई। तपाईँहरूको माध्यमबाट म धेरै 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 बधाई दिन चाहन्छु। अब नियुक्त गरी त हाल्यो, अब चाहिँ के छ भन्नु। र साथैमा म सरकारलाई पनि बधाई दिन चाहन्छु। यो मामलामा सरकारलाई पनि धेरै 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 म 10 उम्ली जोडेर, दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी तपाईँहरूले नियुक्त गर्नुहुँदैछ। र यही सन्दर्भमा म स्मरण गराउन चाहन्छु। स्मरण चाहिँ के भनेर भन्दाखेरि एसकेएम सरकार सत्तामा आउनुभन्दा अगाडि कस्तो किसिमको बाचा गरिन्थ्यो, रिइम्प्लोइमेन्ट, एक्सटेन्सन, सिक्किमे मूलकोलाई प्राथमिकता दिइन्छ भन्ने कुराहरू। हुनु त यस्तै प्रकारले रिएपोइन्ट अथवा एक्सटेन्सन अथवा यस्तो किसिमको काण्डहरू धेरै भएको छ। उदाहरणको रूपमा म तपाईँहरूलाई नाम लिन्छु श्री सरावगीको है, सुनिल सरावगीको, जो चाहिँ अब एडभाइजरको रूपमा नियुक्ति हुनुभएको छ। यस्तै प्रकारले एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट अरविन्द कुमार, टिस्टा ऊर्जा लिमिटेड, जो चाहिँ अब सिक्किम सरकारको नै एउटा पब्लिक एन्टिटी, एउटा उयो हो टिस्टा ऊर्जा, उहाँलाई पनि जुन, जुलाई, अगस्तको समयमा पोहोरको साल एक्सटेन्सन दिएको छ। त्यस्तै प्रकारले कुमार भुषल डी हुनुहुन्छ उहाँ, उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले रोदन थापा, उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले अरुणी चक्रवर्ती, उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले मेनला एथेन्पा, उहाँलाई पनि दिनुभएको छ। त्यस्तै प्रकारले हालैमा हाम्रो अगाडि आयो टिटी भुटिया, टुरिज्म सेक्रेटरी, उहाँलाई पनि एक्सटेन्सन अर्थात् रिइम्प्लोइमेन्ट सरकारले दियो।